At 7 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभी न्यूज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्यूज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। कंग्रेस संस्थापन इतर समूहको भेलामा विधान संशोधन सहितको प्रस्तावमा छलफल जारी। देउवाकै नेतृत्वमा 15औं महाधिवेशन गर्ने घोषणा।
महाधिवेशन चाहिँ कसको नेतृत्वमा हुन्छ?
शेरबहादुरजीको।
कंग्रेस वैधानिकताका विषयमा कुनै अलमलमा पर्नुपर्ने अवस्था नरहेको उपसभापति शर्माको भनाई। विधि विधान मान्न इतर समूहलाई आग्रह।
नेपाली कांग्रेसको केन्द्रीय समिति भदर गरेको छैन।
पछिल्लो 24 घण्टामा मनसुनी विपदबाट 13 जनाको मृत्यु, 5 जना बेपत्ता। जोखिमयुक्त क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह। नेपाल ओइल निगमद्वारा काठमाडौँ उपत्यकाका 5 स्थानबाट ग्यास वितरण। नागरिकता तथा परिचय पत्र अनिवार्य गरेकोमा चौतर्फी विरोध। बजेट मार्फत आर्थिक राजकाजको जहाज मोडिएको अर्थमन्त्री वाग्लेको भनाई। नेपालमा ढुक्क भएर लगानी गर्न प्रवासमा रहेका नेपालीहरूलाई आग्रह।
सेक्टरल रिफर्महरूमा चाहिँ व्यापक काम गर्ने।
भारतले 80औं स्वतन्त्रता दिवस भव्यताका साथ मनायो। सन् 2047 सम्म भारतलाई विकसित राष्ट्र बनाउने प्रधानमन्त्री मोदीको घोषणा। र इन्डोनेसियाको फ्लोरेस टापुमा 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प, कम्तीमा 20 जनाको मृत्यु, भौतिक पूर्वाधारहरूमा ठूलो क्षति।
शिवम।
खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेस संस्थापन इतर समूहको भेला सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेलामा विभिन्न प्रतिवेदन तथा विधान संशोधनका प्रस्ताव पेश भएका छन्। काठमाडौँको सुकेधारा स्थित एक पार्टी प्यालेसमा जारी बन्द सत्रमा पार्टीको आगामी महाधिवेशन, विधान संशोधन तथा समसामयिक राजनैतिक विषयमा छलफल भइरहेको छ। भेलाले लिने निर्णयले कंग्रेसभित्रको आन्तरिक किचलो थप पेचिलो बन्ने देखिन्छ। नेपाली कंग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेलामा नेताहरूले पार्टी सञ्चालनदेखि आगामी महाधिवेशन सम्मका विषय समेटिएका प्रतिवेदन र प्रस्ताव पेश गरेका छन्। भेलामा नेता विमलेन्द्र निधिले राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। प्रतिवेदनमा पुस्तान्तरणका नाममा पार्टीका विभिन्न आन्दोलन र संघर्षमा योगदान गरेका नेताहरूलाई विधि विपरीत अपमान गर्ने काम भएको उल्लेख गरिएको छ। त्यस्तै निर्धारित समयभित्रै क्रियाशील सदस्यता नवीकरण गरिसकेका सदस्यहरूलाई पुनः अद्यावधिक गर्न दबाव दिनु पनि अनुचित भएको प्रतिवेदनमा उल्लेख छ। नेता रमेश लेखकले विधान संशोधन सम्बन्धी अवधारणा पत्र प्रस्तुत गरेका छन्। उनले सामान्यतया एक व्यक्ति एक पटकमा एक पदमा मात्र जिम्मेवारीमा रहन सक्ने गरी विधानमा आवश्यक व्यवस्था गर्न प्रस्ताव गरेका छन्। विशेष महाधिवेशन सम्बन्धी प्रावधानमा पनि संशोधनको प्रस्ताव गरिएको छ। केन्द्रीय महाधिवेशनको कार्यविधि समाप्त हुन 6 महिना भन्दा कम समय बाँकी रहेको अवस्थामा, राष्ट्रिय निर्वाचन हुन 6 महिना वा सोभन्दा कम समय बाँकी रहेको अवस्थामा तथा पार्टीले केन्द्रीय महाधिवेशनको कार्यतालिका प्रकाशित गर्ने निर्णय गरिसकेको अवस्थामा विशेष महाधिवेशन गर्न नहुने प्रस्ताव गरिएको छ। भेलामा नेता डाक्टर प्रकाश शरण महतले नेपाली कंग्रेसको आर्थिक तथा सामाजिक नीतिको कार्यदिशा सम्बन्धी प्रतिवेदन प्रस्तुत गरेका छन् भने एनपी साउदले समसामयिक राजनैतिक प्रस्ताव पेश गरेका छन्। बन्द सत्रमा प्रस्तुत प्रतिवेदनमाथि छलफल भइरहेको र आइतबार आवश्यक निर्णय सहित पारित गर्ने तयारी गरिएको छ।
राजनीतिक, आर्थिक, समसामयिक यो चाहिँ विधानको सम्बन्धी प्रस्तावहरू आज चाहिँ सम्बन्धित नेताहरूले यहाँ आफ्नो प्रस्तावहरू राख्दै हुनुहुन्छ। यो प्रस्ताव राख्ने काम सकिएपछि यहाँ विभिन्न जिल्लाबाट आउनुभएका, 77 जिल्ला आउनुभएका नेता साथीहरूले आफ्नो त्यो संशोधन गर्नुपर्ने भए, परिमार्जन गर्नु पर्यो, थप्नु पर्ने भए, घटाउनु पर्ने भए त्यो प्रस्तावमाथि छलफल हुन्छ।
र यो छलफल आजदेखि भोलि बिहानसम्म हुन्छ र भोलि बेलुका चाहिँ यो परिमार्जित गरेर संशोधन गरेर यी प्रस्तावहरू पास हुन्छन्।
संस्थापन इतर पक्षले 2082 भदौमा भएको हिंसात्मक घटनापछि तत्कालीन महामन्त्रीद्वयले चालेका कदमप्रति पनि कडा आपत्ति जनाएको छ। निर्वाचनको मुखैमा विशेष महाधिवेशन बोलाउने निर्णयलाई संस्थापन पक्षले दुराशायपूर्ण भनेको छ। नक्कली हस्ताक्षर गराएर र केन्द्रीय समितिको निर्णय विपरीत विशेष महाधिवेशनको प्रक्रिया अघि बढाइएको ठहर गर्दै संस्थापन इतर पक्षले अब 15औं महाधिवेशन नियमित प्रक्रियाबाटै देउवाको नेतृत्वमा सम्पन्न गर्ने घोषणा पनि गरेको छ।
नयाँ पार्टी खोल्नको लागि होइन, हामीले समय समयमा परिमार्जित गर्दै जानुपर्छ। यस्तै भेलाले परिमार्जित गर्दै जान्छ। मलाई लाग्छ विपक्षमा आउन सक्ने सम्भावना कम छ। आयो भने त्यसपछि सोचौँला कि अनि त्यसपछि अरू सबैको छलफल गरेर एउटा निर्णय गर्छौँ। तर अर्को पार्टी खोल्न चाहिँ नि म त्यसको पक्षमा छुइनँ, पक्षमा बिल्कुलै छैन।
महाधिवेशन चाहिँ कसको नेतृत्वमा हुन्छ?
शेरबहादुरजीको।
कंग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेलासँगै कंग्रेसभित्र नेतृत्व, महाधिवेशनको वैधानिकता र पार्टीको भावी वैचारिक दिशालाई लिएर आन्तरिक विवाद थप चुलिएको छ। कंग्रेस इतर पक्षको राष्ट्रिय भेलाबाट पारित हुने निर्णयले नेपाली कंग्रेस विभाजनतिर उन्मुख हुने आकलन पनि गरिएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आफू पार्टी विभाजनको पक्षमा नरहेको स्पष्ट पारेका छन्। शनिबार संस्थापन इतर राष्ट्रिय भेलाका क्रममा संचारकर्मीसँग कुरा गर्दै नेता कोइरालाले भेला नयाँ पार्टी खोल्नका लागि नगरिएको भन्दै समय समयमा पार्टी र विचारलाई परिमार्जित गर्दै लैजान यस्ता भेलाहरू आवश्यक हुने उल्लेख गरे। आफू नयाँ पार्टी खोल्ने पक्षमा नरहेको र अदालतबाट विपक्षमा निर्णय आइहाले पनि सबै मिलेर छलफल गरी अगाडिको नीति तय गरिने उनले बताए। नेता कोइरालाले पार्टीको आगामी महाधिवेशन शेरबहादुर देउवाकै नेतृत्वमा हुने दावी समेत गरे। त्यस्तै नेता कोइरालाले बहुमत भए तापनि सरकारले कुनै ठोस नयाँ वा उल्लेखनीय काम गर्न नसकेको टिप्पणी गर्दै वर्तमान सरकारलाई सामान्य काम चलाउ सरकारको संज्ञा दिए।
यो मलाई लाग्छ साधारण सरकार हो, कुनै हुन त बहुमत छ उनीहरूको, तर ठोस कुनै राम्रो काम गरेको त मलाई लाग्दैन। नयाँ कुनै नीतिहरू ल्याएको त छैनन् उनीहरूले, खालि यो काम चलाउ सरकार भनौँ न।
नेता कोइरालाले वर्तमान सरकार 5 वर्ष टिक्ने वा बीचमै मध्यावधि चुनावमा जाने सम्भावनालाई राजनीतिमा नकार्न नसकिने धारणा राखे। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सभापति र केन्द्रीय समितिको वैधानिकताको विषयमा कुनै अलमलमा पर्नुपर्ने अवस्था नरहेको बताएका छन्। शनिबार ललितपुरमा दोस्रो झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगितामा सहभागी हुन पुगेका उपसभापति शर्माले विधिपूर्वक सम्पन्न भएको पार्टीको विशेष महाधिवेशनलाई निर्वाचन आयोग र अदालतले समेत सही भनेको अवस्थामा सभापति र केन्द्रीय समितिको वैधानिकताको विषयमा कुनै अलमलमा पर्नु नपर्ने बताएका हुन्। उनले सर्वोच्च अदालतले गरेको फैसला सबैले स्वीकार्नुपर्ने र अदालतले पार्टीको केन्द्रीय समितिलाई बदर नगरेको तथा सभापति गगन थापा नै रहेको कुरा स्पष्ट पारेको स्मरण गर्न संस्थापन इतर समूहलाई सुझाव समेत दिए।
भने जसरी खेलमा एउटा विधि हुन्छ नि, बस नेपाली काङ्ग्रेस पार्टीको एउटा विधि बमोजिम नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन भयो। विशेष महाधिवेशन सकिसकेपछि त्यो विधिलाई पालना गरेर हामी सबै जाउँ। त्यसमा फरक मत राख्दै गर्दाखेरि सम्मानित सर्वोच्च अदालतले एउटा फैसला गरिसकेको छ। अदालतले फैसला गरिसके बमोजिम एउटा जे निर्णय आएको छ सबैलाई मानेर जाने हो। अदालतले नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बदर गरेको छैन।
पार्टी फुट्ने आशंकालाई अस्वीकार गर्दै उपसभापति शर्माले पार्टीमा विधिको सर्वोच्चता रहने प्रश्न पारे। उनले खेलमा दर्शकले नभई रेफ्रीले मात्र पहेँलो वा रातो कार्ड देखाउन पाए जस्तै राजनीतिमा पनि आधिकारिक निर्णय लिने वा कार्ड देखाउने अधिकार केवल निर्वाचन आयोग र सर्वोच्च अदालतलाई मात्र हुने तर्क गरे।
नेपाली कंग्रेसको संस्थापन इतर पक्षले पार्टीका तत्कालीन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले जेनजी आन्दोलनको सहारा लिएर अस्वाभाविक र षड्यन्त्रमूलक ढंगले पार्टीको नेतृत्व हत्याउने प्रयास गरेको आरोप लगाएको छ। काठमाडौँमा 15औं महाधिवेशन तयारी समितिको राष्ट्रिय भेलामा प्रस्तुत राजनैतिक प्रतिवेदनले महामन्त्रीद्वयको कदमलाई अवैधानिक र अराजक ठहर गरेको हो। नेता विमलेन्द्र निधिले प्रस्तुत गरेको प्रतिवेदनमा 2082 भदौमा भएको हिंसात्मक घटनापछि तत्कालीन महामन्त्रीद्वयले चालेका कदमप्रति कडा आपत्ति जनाइएको छ। भदौ 25 गते जारी वक्तव्यमा सभापति शेरबहादुर देउवा र उनको परिवारमाथि भएको आक्रमणप्रति सामान्य सहानुभूति समेत नदेखाइएको निधिको आरोप छ। महामन्त्रीद्वयले गैर संवैधानिक रूपमा संसद विघटन गरी नयाँ सरकार गठनका लागि उत्प्रेरित गरेको दावी समेत प्रतिवेदनमा गरिएको छ। त्यसपछि निर्वाचनको मुखैमा विशेष महाधिवेशन बोलाउने निर्णयलाई पनि संस्थापन पक्षले दुराशयपूर्ण भनेको छ। नक्कली हस्ताक्षर गराएर र केन्द्रीय समितिको निर्णय विपरीत विशेष महाधिवेशनको प्रक्रिया अघि बढाइएको दावी पनि प्रतिवेदनमा गरिएको छ। यसैबाट कंग्रेसलाई विभाजित गर्ने र पार्टीलाई एकलौटी कब्जा गर्ने प्रयास सुरु भएको प्रतिवेदनमा उल्लेख छ। संस्थापन इतर पक्षले विशेष महाधिवेशनको वैधानिकतामाथि पनि प्रश्न उठाउँदै विधान अनुसार विशेष महाधिवेशन बोलाउन केन्द्रीय समितिको निर्णय आवश्यक पर्ने र बहालवाला सभापतिले नै अध्यक्षता गर्नुपर्ने व्यवस्था उल्लंघन भएको दावी गरेको छ। संस्थापन इतर पक्षले अब 15औं महाधिवेशन नियमित प्रक्रियाबाटै देउवाको नेतृत्वमा सम्पन्न गर्ने घोषणा गरेको छ। यससँगै कंग्रेसभित्र नेतृत्व, महाधिवेशनको वैधानिकता र पार्टीको भावी वैचारिक दिशालाई लिएर आन्तरिक विवाद थप चर्किएको देखिएको छ। नेपाल ओइल निगमले उपत्यकाका 5 स्थानबाट ग्यास बिक्री वितरण गरेको छ। खाना पकाउने एलपी ग्यासको अभाव हुन नदिन निगमले यसअघि टेकुबाट मात्रै बिक्री वितरण गर्दै आएकोमा शनिबार उपत्यकाका विभिन्न 5 स्थानबाट बिक्री वितरण गरेको हो। निगमले टेकु कार्यालय, यातायात कार्यालय परिसर चाबहिल, वसुन्धरा स्थित राधास्वामी परिसर, राधास्वामी परिसर किर्तिपुर र पुरानो जिल्ला प्रशासन कार्यालय बबरमहलबाट ग्यास बिक्री वितरण गरेको छ। खुला स्थानमा ग्यास बिक्री वितरण भएसँगै उपभोक्ताहरू खाली सिलिन्डर बोकेर ग्यास लिन पुगेका थिए। ग्यास खरिद गर्न चाहने अति आवश्यक भएका व्यक्तिहरूले अनिवार्य रूपमा आफ्नो नागरिकता वा राष्ट्रिय परिचय पत्र देखाउनु पर्ने निगमले जनाएको छ। ग्यासको अभाव हुन नदिन आगामी दिनमा निरन्तर रूपमा सहज बिक्री वितरणको व्यवस्था गर्ने समेत निगमले जानकारी दिएको छ। यसैबीच नेपाल ओइल निगमले खाना पकाउने एलपी ग्यास वितरणलाई व्यवस्थित बनाउन भन्दै ग्यास लिन आउँदा नागरिकता तथा परिचय पत्र अनिवार्य गरेपछि त्यसको चौतर्फी आलोचना भएको छ। सामाजिक सञ्जाल र विभिन्न माध्यम मार्फत नागरिकहरूले व्यवस्थाप्रति असन्तुष्टि जनाएका हुन्। निगमले शुक्रबार एक सूचना जारी गर्दै शनिबार काठमाडौँ उपत्यकाका 5 स्थानमा विभिन्न उद्योगका ग्यास बिक्री वितरणको व्यवस्था मिलाएको जानकारी गराएको थियो। उक्त सूचनामा ग्यास लिन आउँदा नागरिकता र राष्ट्रिय परिचय पत्र अनिवार्य लिएर आउन भनेको थियो। निगमले ग्यास लिन आउँदा नागरिकता र राष्ट्रिय परिचय पत्र अनिवार्य भनेपछि चौतर्फी आलोचना भएको हो। नेपाल ओइल निगमले भने ग्यास वितरणलाई मर्यादित, पारदर्शी र वास्तविक उपभोक्तासम्म पुर्याउनका लागि यस्तो व्यवस्था गरेको जनाएको छ। निगमले यो व्यवस्था कुनै पनि नागरिकलाई दुःख दिन नभई तत्काल आवश्यक परेका वास्तविक उपभोक्तालाई ग्यास सुनिश्चित गर्नका लागि चालिएको कदम भएको दावी गरेको छ। निगमले यस व्यवस्थाबाट कसैलाई पनि वञ्चित नगर्ने र समस्या परेका वास्तविक उपभोक्ताहरूलाई प्राथमिकताका साथ ग्यास उपलब्ध गराउन मातहतका डिपो तथा विक्रेताहरूलाई आग्रह गरिएको जानकारी दिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले एआई र सूचना प्रविधिको क्रान्तिलाई सही र सकारात्मक रूपमा सदुपयोग गर्नुपर्नेमा जोड़ दिएका छन्।
महर्षि स्कुलले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले विश्वभर तीव्र रूपमा विस्तार भइरहेको एआई र सूचना प्रविधिको क्रान्तिलाई सही र सकारात्मक रूपमा सदुपयोग गर्नुपर्नेमा जोड दिएका हुन्। उनले संसार तीव्र गतिमा परिवर्तन भइरहेको सन्दर्भमा परिवर्तनसँग आफूलाई अनुकूलन गराउने क्षमता बढाउनु पर्ने पनि बताए। विशेष गरी 16 देखि 27 वर्ष उमेर समूहका युवाहरूमा मानसिक स्वास्थ्य समस्या बढ्दै गएको भन्दै उनले त्यसको समाधानका लागि खुला संवाद र रचनात्मक गतिविधिमा संलग्नता गराउनु पर्ने उल्लेख गरे।
16 वर्षदेखि 27 वर्षकोहरूमा चाहिँ एकदम धेरै मेन्टल हेल्थको प्रब्लम देखिएको छ, हैन? सो म तपाईहरुलाई के रिक्वेस्ट गर्छु भन्दा एकले अर्कालाई चाहिँ त्यो मेन्टल हेल्थमा कसरी हेल्प गर्ने, त्यो मेन्टल हेल्थलाई बरकरार राख्नलाई चाहिँ संवादहरू गर्ने, क्रिएटिभ एक्टिभिटीहरूमा इन्भल्भ हुने, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो घर घरको समस्या।
आफू युवा मन्त्री रहँदा पनि युवा केन्द्रित कार्यक्रमका लागि जोड दिएको उनको भनाइ छ। नुवाकोटको थाना भन्ज्याङमा बस र इभी भ्यान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय नुवाकोटका अनुसार आज बिहान 8:45 बजे शिवपुरी 7 थाना भन्ज्याङका टोखा छहरे सडक खण्डमा रोकिराखेको बस अचानक गुडी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको र 3 जना घाइते भएका हुन्। मृत्यु हुनेमा बसमा सवार काभ्रे पलाञ्चोकको बनेपा 8 बस्ने वर्ष 54 की कृष्णमाया प्रजापति डंगोल र रामेछाम ठाडा देवी 2 बस्ने वर्ष 65 की उदयमाया खत्री रहेका छन्। दुर्घटनामा बसमा सवार सर्लाहीको लालबन्दी 9 घर भई हाल काठमाडौँ काँडाघारी बस्ने वर्ष 25 की सुजता पोखरेल, काभ्रेको बनेपा 10 बस्ने 42 वर्षीया शर्मिला श्रेष्ठ र दोलखाको मेलुङ 6 घर भई हाल काठमाडौँ काँडाघारी बस्ने 60 वर्षीय ज्ञानु श्रेष्ठ घाइते भएकी छन्। घाइते तिनैजनाको ग्रीन सिटी अस्पताल काठमाडौँमा उपचार भइरहेको छ। काठमाडौँबाट दुप्चेश्वरतर्फ जाँदै गरेको बा प्र 08 001 ख 0052 नम्बरको बस सडक छेउमा रोकी चालक र यात्रुहरू खाजा खान गएका बेला आफै गुडेको जनाइएको छ। बसले रोकिरहेको बा प्र 03 001 ज 1176 नम्बरको खाली इभी भ्यानलाई पनि ठक्कर दिएको थियो। दुवै गाडी सडकबाट 30-40 मिटर तल खसेको प्रहरीले जनाएको छ। प्रहरीले बस चालक काभ्रे 5 खाल 7 बस्ने वर्ष 45 वर्षीय सीताराम आचार्यलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा मनसुनी विपद तथा अन्य प्राकृतिक प्रकोपमा परी 13 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार देशका 43 जिल्लामा 52वटा विपदका घटना भएका छन्। ती घटनामा 43 जना घाइते भएका छन् भने 5वटा चौपायाको क्षति भएको छ। विपदका कारण देशभर 12 स्थानमा सडक आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। प्रतिकार्य तथा उद्धारका लागि 261 जना प्रहरी परिचालन गरिएको छ भने 2 जनाको सकुशल उद्धार गरिएको प्राधिकरणले जनाएको छ। पछिल्लो 24 घण्टामा भएको मानवीय क्षति मध्ये पहिरोका कारण मात्रै 10 जनाको ज्यान गएको छ। यता जल तथा मौसम विज्ञान विभागका अनुसार बिहान 8:45सम्म देशभरका 414 वर्षा मापन केन्द्र मध्ये 345 केन्द्रमा वर्षा मापन भएको छ। स्याङ्जाको पञ्चमूलमा सबैभन्दा बढी 152.9 मिलिमिटर वर्षा रेकर्ड भएको छ। चालु आर्थिक वर्ष 2083 वैशाख 1 गतेदेखि साउन 29 गतेसम्म देशभर 4659वटा विपदका घटना भएका छन्। ती घटनामा परी 229 जनाको मृत्यु, 9 जना बेपत्ता र 1463 जना घाइते भएका छन्। यस अवधिमा 5709 परिवार प्रत्यक्ष प्रभावित भएका छन्। हुम्लाको उत्तरी क्षेत्रमा रहेको नामखा गाउँपालिका 6 लिमीका 3 गाउँको सडक अवरुद्ध हुँदा स्थानीयवासीलाई आवत जावतमा समस्या भएको छ। शुक्रबार परेको वर्षाका कारण जाङ गाउँ नजिकै पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। सडकमा पहिरो खसेपछि नामखा गाउँपालिका 6 का तिल, जाङ र हल्जी गाउँको आवत जावत प्रभावित भएको छ। सडक अवरुद्ध भएपछि सवारी साधन सञ्चालन हुन सकेका छैनन्। सडक अवरुद्ध हुँदा लिमीको ऐतिहासिक हल्जी गुम्बा अवलोकन गर्न आउने आन्तरिक तथा बाह्य पर्यटक समेत प्रभावित भएका छन्। करिब 1100 वर्ष पुरानो हल्जी गुम्बा लिमी क्षेत्रको प्रमुख पर्यटकीय गन्तव्य हो। लगातारको वर्षाका कारण हुम्लाका ग्रामीण सडकमा पहिरो खस्ने जोखिम बढेको छ। मुगुको रारा विमानस्थल ताल्चामा निर्माणाधीन सेफ्टी ट्याङ्कीमा डुबेर 13 वर्षीय बालकको मृत्यु भएको छ। छायानाथ रारा नगरपालिका 4 भामवाडाका जयबहादुर भामका 13 वर्षीय छोरा गौरव भामको करिब 14 फिट गहिरो सेफ्टी ट्याङ्कीमा डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ। प्रहरीका अनुसार गौरव सहित एक बालिका निर्माणाधीन सेफ्टी ट्याङ्कीमा पौडी खेल्न पुगेका थिए। गौरव ट्याङ्कीभित्र पसेर डुबेका थिए भने बालिका भने ट्याङ्कीभित्र नपसेका कारण सकुशल रहेकी छन्। निर्माणाधीन सेफ्टी ट्याङ्की खुला अवस्थामा थियो। विमानस्थलको तारजालीबाट बालबालिका निर्माणस्थलभित्र प्रवेश गरेको प्रारम्भिक जानकारी प्राप्त भएको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले आज नुवाकोटको विभिन्न स्थानमा रहेका पहिरो र त्यसका कारण जोखिममा परेका बस्तीको अवलोकन गरेका छन्। अवलोकन पश्चात संचार मन्त्री डाक्टर तिमल्सिनाले निर्देशन पहिरोका कारण जोखिममा परेका बस्तीको तत्कालै आवश्यक संरक्षण एवं स्थानान्तरण गर्न, अवरुद्ध बनेका सडक, खानेपानी, विद्युत सेवा सञ्चालन हुने प्रबन्ध मिलाउन मातहतका निकायलाई निर्देशन दिएका छन्। उनले सूर्यगढी गाउँपालिका 1 स्थित सेमराङ भिरमा गएको पहिरो र त्यसबाट जोखिममा परेका बस्तीको जानकारी लिए पश्चात वडा नम्बर 2 स्थित फटपुर र पहरे थोकमा गएको पहिरोको अवलोकन गर्नुका साथै जोखिममा परेका बस्ती, अवरुद्ध भएको सडक आवागमन, विद्युत सेवा, ड्वाचे खानेपानी योजनाको पाइपलाइनमा पुगेको क्षतिको निरीक्षण गरेका थिए। यसैगरी वडा नम्बर 2 स्थित रातमाटे र रामचेमा सडक माथिबाट खसेको पहिरो तथा देवीथानमा सडक तलबाट बगेको पहिरो र त्यसका कारण सडक सहित खानेपानी पाइपमा पुगेको क्षतिको पनि मन्त्री तिमल्सिनाले स्थलगत निरीक्षण गरेका थिए। पहिरोका कारण पुगेको क्षतिको स्थलगत अवलोकन, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय प्रभावित बासिन्दासँगको अन्तर्क्रियामा संचार मन्त्री तिमल्सिनाले प्राविधिक अध्ययनका आधारमा आवश्यक कदम तत्कालै अघि बढाइने प्रतिबद्धता समेत जनाएका छन्। म्याग्दीको रघुगंगा गाउँपालिका 2 सिरुबारीको पहिरो भारत र चीनलाई जोड्ने काली गण्डकी करिडोरको बेनी जमसम कोरोला सडकको मुख्य चुनौती बनेको छ। काली गण्डकी नदीको तीरदेखि भगवतीको माझ खर्कसम्मको जमिन धाँजा फाटेर पहिरो चलेपछि बीचमा रहेको सडकमा यातायात सञ्चालनमा समस्या भएको छ। सामान्य वर्षा हुने बित्तिकै पहिरो खसेर सडक अवरुद्ध हुनुका साथै साँघुरो र हिलाम्मे सडकमा जोखिम मोलेर सवारी साधन वारपार गर्नुपर्ने अवस्था छ। सवारी साधन गुडिरहेको र यात्रु हिँडिरहेको अवस्थामा माथिबाट ढुङ्गा खस्ने, चोटपटक लाग्ने, क्षति पुग्ने गरेकाले सावधानी अपनाएर यातायात सञ्चालन गर्नुपर्दा दुर्घटनाको जोखिम पनि उत्तिकै छ। सिरुबारी लगायत म्याग्दी खण्डमा पर्ने 33 किलोमिटर दूरीको सडकमा पहिरो नियन्त्रण र यातायात व्यवस्थापनका लागि अल्पकालीन र दीर्घकालीन योजना सञ्चालनको तयारी भएको बेनी जमसम कोरोला सडक आयोजनाले जनाएको छ।
देखि घाँसासम्म 33 किलोमिटर खण्ड चाहिँ जियोलोजिकल्ली एकदम फ्रेजाइल जोन पर्ने र ल्यान्डस्लाइड एकदम एक्टिभ भइरहेको परिवेशमा हामीले केही सर्ट टर्म र लङ टर्म मेजरहरू भनेर छुट्याएर काम गरिरहेका छौँ। र सर्ट टर्म मेजर अन्तर्गत चाहिँ हाम्रो अहिले हाम्रो मन्त्रालय पूर्वाधार विकास मन्त्रालय र सडक विभागको स्ट्र्याटेजी अन्तर्गत आधा घन्टाभित्र त्यो पहिरो भएको ठाउँमा गइसक्ने, पुगिसक्ने र 2 घन्टा म्याक्सिमममा 2 घन्टाभित्र सफा गरिसक्ने, त्यही स्ट्राटेजी अन्तर्गत त्यसैमा अलाइन भएर चाहिँ हामीले त्यसरी नै हाम्रा इक्विपमेन्टहरू डिप्लोय गरेर हामीले काम गरिरहेका छौँ।
सडक मुनि काली गण्डकी नदी छ भने करिब 800 माथि र 200 मिटर चौडाइको पहिरो छ। पाखो पहिरोमा परिणत भएको छ। माझ खर्कको बस्तीमा पनि जोखिम बनाएको छ। कोरोला नाकामा सामान लिन जाने र आउने ठूला कन्टेनरहरूले पनि यही सडक प्रयोग गर्छन्। मुस्ताङ जाने आउने यात्रुवाहक बस र गाडीहरूको सिरुबारी पहिरोमा जाम हुने गरेको छ। अबको पालो एभिन्युज एट हाइवे। वर्षाका कारण देशका विभिन्न जिल्लाका प्रमुख राजमार्ग तथा सडक खण्ड अवरुद्ध भएका छन्। पहिरो, सडक कटान र सम्भावित बाढीका कारण राजमार्गहरू जुनसुकै बेला अवरुद्ध हुन सक्ने खतरा रहेको छ। यात्रा गर्नुअघि सम्बन्धित निकायबाट सडक अवस्थाबारे जानकारी लिएर मात्र यात्रा गर्न सरकारी अधिकारीहरूले आग्रह गरिरहेका छन्। काठमाडौँभित्र नै प्रमुख राजमार्गहरूको अहिलेको अवस्था के छ, यसबारे थप जानकारी गराउन हामीसँग हाम्रा खबरदाता विनोद श्रेष्ठ यति बेला मुगलिनबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विनोद, यति बेला मुगलिन नारायणगढ सडक खण्डको यहाँ कुन स्थानमा हुनुहुन्छ र तपाईँ भएको स्थानको पछिल्लो सडकको अवस्था चाहिँ के कस्तो छ? पछिल्लो खबर अद्यावधि गराउनुहोस्।
यतिखेर म मुगलिन बजारमा छु र यतिखेरसम्म मुगलिन नारायणघाट सडक खण्डमा कुनै अवरोध छैन। सामान्य तरिकाले सवारी साधनहरू चलिरहेको अवस्था छ। यता मुगलिन पोखरा सडक खण्ड पनि सामान्य अवस्थामै छ। सवारी साधनहरू सामान्य तरिकाले चलिरहेको छ भने यता नागढुङ्गा सरी यो नारायणघाटदेखि बुटोल सडक खण्डमा पनि सवारी साधनहरू सामान्य तरिकाले चलिरहेको छ। तर यता नारायणघाट मुगलिनदेखि काठमाडौँ सडक खण्डको जुन यो सात किला भन्ने ठाउँ, थाक्रे गाउँपालिका वडा नम्बर 7, जुन 2 दिन अगाडि पनि उक्त ठाउँमा पहिरो खसेर सवारी आगमन बन्द भएको थियो, त्यो ठाउँमा पुनः केही बेर अगाडि पहिरो खस्दाखेरि अहिले मुगलिन काठमाडौँ सडक खण्ड अवरोध हुन पुगेको छ। त्यस्तै मुगलिन नजिकै जुन यो सडक निर्माणको लागि भित्तो कटान गरिदिँदाखेरि यहाँनिर अति नै पहिरोको जोखिम भएको छ। अहिले सिमसिम पानी परिरहेको छ, जसले गर्दाखेरि त्यहाँ भएर यात्रा गर्ने सवारी साधनहरू पहिरेर लाग्न सक्ने निकै जोखिम भएको छ। केही बेर अघिसम्म यहाँनिर चाहिँ सवारी साधनहरू रोकिएको थियो र त्यो पहिरो फाल्नको लागि कामहरू भइरहेको थियो र अहिले रात परेको कारणले गर्दाखेरि पहिरो फ्याँक्ने काम रोकिएको छ। अहिले एकतर्फी सवारी साधन चलिरहेको अवस्था छ।
विनोद, अहिले मुगलिन नारायणगढ सडक खण्डमा सवारी साधनको चाप चाहिँ कस्तो छ त? रातिको समयमा सवारी सञ्चालनका लागि अनुमति दिएको छ त?
यतिखेरसम्म मुगलिन नारायणघाट सडक खण्डमा सामान्य तरिकाले सवारी साधनहरू चलिरहेको छ। यद्यपि जुन हिउँदको समयमा जुन सवारी साधनहरू चल्थ्यो त्यसको तुलनामा चाहिँ अहिले बर्खाको समयमा अलिक कमै मात्रामा चाहिँ सवारी साधन चलेको यो रातको समयमा चाहिँ हामीले पाएका छौँ। र सवारी साधनहरू जुन सबै अहिले अनुमति पाएर नै अहिले ओहोरदोहोर गरिरहेको छ र केही दिनपछि यो तुइन खोलाको पहिरो जुन रोकथामको लागि काम हुनेछ, त्यो समयमा चाहिँ दैनिक 4 घन्टा सवारी आगमन रोकिने भनेर बताइएको छ। यद्यपि सूचना आइसकेको छैन, भाद्र पहिलो हप्तादेखि काम सुरु हुने भनेर बताइएको अवस्था छ भने यता यो मुगलिन काठमाडौँ सडक खण्ड चाहिँ पहिरोको विभिन्न ठाउँहरू अति नै जोखिम छ। पानी पर्दा पनि पहिरो खसिरहेको छ, पानी नपर्दा पनि खसिरहेको छ। आज जुन यो मुगलिन भन्दा झन्डै 15 किलोमिटर काठमाडौँतर्फ जुन यो धारापानी भन्छ त्यहाँनिर चाहिँ जुन फलफुल व्यापार गर्ने एउटा सडक छेउमा रहेको व्यापारीको पसलमा माथिबाट पहिरो खसेर चाहिँ क्षति पुगेको थियो। यद्यपि मानवीय क्षति केही भएन। ती लगायत सानाठुलो पहिरो चाहिँ यो मुगलिन काठमाडौँ सडक खण्डमा चाहिँ झरिराख्ने भएको हुँदाखेरि यो खण्ड यात्रा रातको समयमा निकै जोखिम छ। तसर्थ रातको समयमा यो खण्ड यात्रा गर्नुभन्दा बरु उज्यालोको समयमा यात्रा गर्नुहुन सम्पूर्ण सबैलाई चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। रातको समयमा यो सडक निर्माणको पनि काम भइरहेको र मनपर्ने तरिकाले यो सडक निर्माणको जिम्मा पाएकाहरूले चाहिँ जताततै भित्ता कटिङ गरिदिने, सडकहरू नसम्याउनेले गर्दाखेरि यो खण्ड रातको समयमा, बर्खाको समयमा यात्रा गर्न निकै जोखिम छ।
विनोद, यो मुगलिन काठमाडौँ सडक खण्ड यहाँले बताए अनुसार अहिले अवरुद्ध छ। त्यो पहिरो पन्छाएर चाहिँ सवारी साधन सञ्चालन गर्नलाई चाहिँ कति समय लाग्ला त? के कस्ता काम भइरहेका छन् त्यहाँ?
जुन ठाउँमा पहिरो खसेको छ, जुन यो थाक्रे गाउँपालिका वडा नम्बर 7 भन्नाले यो महादेव बेची र धार्केको बीचमा पर्दछ। यो ठाउँमा पटक पटक पहिला पनि पहिरो खस्ने गरेको हो। त्यो ठाउँमा पहिरो खसिराख्ने भइसकेपछि पहिरो हटाउनको लागि मेसिनहरू तयारी अवस्थामा राखिएको छ। तसर्थ पहिरो हटाउने काम भइरहेको छ। अब केही बेरमा त्यो खण्डको पहिरो चाहिँ हटाएर दुईतर्फी नै सवारी साधन सञ्चालनमा आउने जानकारी हामीले पाएका छौँ। जुन यो मुगलिन नजिकैको पहिरो चाहिँ अति नै जोखिम छ, हामी पटक पटक आवाज उठाइरहेका छौँ। खास हामीले केही बेर अघिसम्म त्यहाँनिर काम भइराख्दाखेरि हामी त्यहाँ पुगेर त्यहाँका रहेका साइट इन्चार्जसँग हामीले कुराकानी गरेका थियौँ। नाली बनाउने क्रममा केही भित्ता कटिङ गर्ने कोसिस गर्दाखेरि माथिबाट चाहिँ पहिरो खसेको, जसले गर्दाखेरि स्काभेटर पनि आधा भाग पुरिएको भनेर उहाँले बताउनुभयो। तर मानवीय क्षति केही भएको छैन। त्यो ठाउँ पहिरो अहिले पनि निरन्तर खसिरहेको छ, साना ठुलो चट्टानहरू माथिबाट खसिरहेको छ। तसर्थ त्यो ठाउँमा चाहिँ पहिरोको अति नै जोखिम छ। सम्बन्धित निकायले यो रातको समयमा उक्त खण्डमा यात्रा गर्नको लागि चाहिँ निकै जोखिम हुने भएको कारणले त्यहाँनिर ड्युटीमा केही कर्मचारीहरू खटाउनुपर्छ, यानि कि पहिरो नखसेको अवस्थामा मात्रै सवारी साधनहरूलाई ओहोर दोहोर गराउनु पर्ने देखिन्छ। जिना।
हस्त, जानकारीको लागि धन्यवाद विनोद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा मुगलिन खबरदाता विनोद श्रेष्ठ। यति बेला हामीसँग मुगलिन बजारबाट प्रत्यक्ष सम्पर्कमा जोडी मुगलिन नारायणगढ सडक खण्डको पछिल्लो खबर अद्यावधिक गराउँदै हुनुहुन्थ्यो। अब खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। गैरआवासीय नेपाली संघ एनआरएनए को 11औं एसिया प्यासिफिक क्षेत्रीय सम्मेलन तथा आरोहण 2026 चीनको ग्वाजाओमा सुरु भएको छ। हामी सँगै उठ्छौं, अगाडि बढ्छौं भन्ने मूल नारा सहित सुरु भएको सम्मेलनमा प्रतिनिधि सभाका विपक्षी दलका नेता भीमप्रसाद आङदेम्बे सहित विभिन्न राजनैतिक दलका सांसद, सरकारी प्रतिनिधि तथा एनआरएनए का संस्थापक र अग्रज नेतृत्वको सहभागिता रहेको छ। सम्मेलनमा नेपालमा लगानी, पर्यटन प्रवर्धन, डायस्पोराको पुँजी, ज्ञान र सिप परिचालन, सुरक्षित वैदेशिक रोजगार, गैर आवासीय नेपाली नागरिकता सम्बन्धी अधिकार तथा महिला र युवा नेतृत्वका विषयमा छलफल हुनेछ। सम्मेलनबाट आगामी 16 अगस्टमा ग्वाजाओ घोषणापत्र 2026 जारी गरिने एनआरएनएले जनाएको छ। घोषणापत्र मार्फत नेपाल सरकार समक्ष डायस्पोरासँग सम्बन्धित नीति तथा प्राथमिकताबारे सुझाव र माग प्रस्तुत पनि गरिने एनआरएनए को भनाइ छ। ललितपुरको ऐतिहासिक, सांस्कृतिक, धार्मिक एवं पर्यावरणीय महत्व बोकेको सप्तपाताल पोखरीको उद्घाटन गरिएको छ। लगनखेल वातावरण संरक्षण समितिसँगको सहकार्यमा ललितपुर महानगरले पुनर्निर्माण गरेको उक्त पोखरीको शनिबार उद्घाटन गरिएको हो। पार्क सहित 13 रोपनी 6 आना 2 पैसा 3 दाम क्षेत्रफलमा 4 करोड 72 लाख रुपियाँ लागतमा सप्तपाताल पोखरीको पुनर्निर्माण गरिएको ललितपुर महानगरले जनाएको छ। ललितपुर महानगर प्रमुख महर्जनले पुनर्निर्माण गरिएको पोखरी ललितपुर महानगरपालिकाका लागि मात्र नभई सिंगो देशकै लागि उपहार भएको उल्लेख गरे। पोखरीमा पानी भरिएसँगै लगनखेल स्थित मच्छिन्द्र स्कुल नजिकैको ढुङ्गे धारामा पानी झर्न थालेको र यसबाट अन्य ऐतिहासिक धाराहरूमा पनि पानी पुनर्भरण हुने विश्वास व्यक्त गरे। उनले ललितपुर महानगरले डाक्टर र औषधि सहितको एम्बुलेन्स सेवा प्राविधिक तयारीका कारण साउन 1 गते सुरु हुन नसके पनि भाद्र 1 गतेदेखि सञ्चालनमा आउने घोषणा गरे।
ललितपुर महानगरपालिकाले चाहिँ अस्ति श्रावणको 1 गतेदेखि डाक्टर सहितको एम्बुलेन्स घर घरमा भनेर हामीले घोषणा गर्यौँ, नगरसभाबाट पास गरेको हुनाले। तर अलिकति प्राविधिक व्यवस्थापन गर्न चाहिँ हामी अलिक पछाडि पऱ्यौँ। त्यसले गर्दाखेरि श्रावणको 1 गतेको सट्टा पर्सि भाद्रको 1 गतेबाट हामीले एम्बुलेन्स, डाक्टर, औषधि सहितको व्यवस्थापन गरेर एम्बुलेन्स चाहिँ 1131 मा जसले फोन गर्छ त्यसको घरमा चाहिँ हाम्रो एम्बुलेन्स पुग्छ।
लिच्छवी कालदेखि अस्तित्वमा रहेको सप्तपाताल पोखरी अतिक्रमणमा परेपछि महानगरले अतिक्रमित संरचना हटाएर पुनर्निर्माण गरेको हो। पुनर्निर्माणका क्रममा मुद्दा परे पनि अदालतले पोखरीकै नाममा जग्गाको लाल पूर्जा कायम रहने गरी फैसला गरेको थियो। महोत्तरीको बर्दिवासका जनप्रतिनिधि, राजनैतिक दल, उद्योगी व्यवसायी र नागरिक समाजले बर्दिवास मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजना सञ्चालन गर्न माग गरेका छन्। बर्दिवास नगरपालिकाका प्रमुख प्रहलाद कुमार छेत्रीको नेतृत्वमा स्थानीयले प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवलाई ज्ञापन पत्र बुझाउँदै आयोजना तत्काल पुनः सञ्चालन गर्न माग गरेको हो। सरकारले आयोजना खारेज गर्ने निर्णय गरेपछि आन्दोलित स्थानीय र जनप्रतिनिधिले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा आयोजनाका लागि आवश्यक वन तथा जग्गा सम्बन्धी प्रक्रिया अघि बढिसकेको, डीपीआर स्वीकृत भइसकेको र करिब 10 अर्ब रुपियाँ लागत अनुमान गरिसकिएकाले तत्काल सञ्चालन गरिनुपर्ने उल्लेख छ। 600 शैय्याको अस्पताल निर्माणका लागि 54.584 हेक्टर वन क्षेत्र प्रयोग गर्ने निर्णय समेत भइसकेको स्थानीयको दावी छ। आयोजना बन्द गर्ने निर्णय फिर्ता नलिए 7 दिनपछि चरणबद्ध आन्दोलन गर्ने र आवश्यक परे अनिश्चितकालीन आन्दोलनमा जाने चेतावनी समेत स्थानीयले दिएका छन्। 2076 वैशाख 18 गतेदेखि बर्दिवासमा आयोजना कार्यालय स्थापना गरी मेडिकल कलेजका लागि काम अघि बढाइएको थियो। शिक्षा तथा खेलकुद मन्त्रालयले 2083 साउन 15 गते आयोजना खारेजीसँग सम्बन्धित प्रक्रिया अघि बढाउँदै आयोजनाका सामग्री तथा सम्पत्तिको व्यवस्थापन सम्बन्धी प्रक्रिया अघि बढाएको सार्वजनिक भएपछि स्थानीयमा तीव्र असन्तुष्टि बढेको हो। पर्यटनको राजधानी पोखरामा पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्य सहित पोखरा घर निर्माण गरिएको छ। 40 वर्ष पहिले दाताबाट पोखरा नगर विकास समितिको स्वामित्वमा रहने गरी पोखरा 9 पृथ्वी चोकमा प्राप्त भएको करिब 2 रोपनी क्षेत्रफलमा आधुनिक पोखरा घर निर्माण गरिएको हो। नवनिर्मित पोखरा घरको उद्घाटन गर्दै पोखरा महानगरका प्रमुख धनराज आचार्यले पोखरा पर्यटनको राजधानी भएकाले पोखरा घुम्न आउने पर्यटकहरूका लागि सूचना प्रवाह गर्ने, पुस्तकालयबाट विभिन्न जानकारी प्राप्त गर्न मिल्ने गरी घर निर्माण गरिएको बताए। त्यस्तै आर्ट ग्यालरी मार्फत नेपालको संस्कृतिसँग सम्बन्धित वस्तुको पहिचान गर्न सकिने, डिजिटल माध्यमबाट पोखराको पर्यटकीय स्थल तथा विभिन्न क्षेत्रको सहज पहिचान गर्न सकिने र फर्कने बेला कोसेली समेत लैजान सकिने गरी पोखरा घर निर्माण गरिएको उनको भनाइ छ।
कोसेली घरमा यो क्षेत्रमा उत्पादन भएका तपाईका मौलिक चिजहरू के छन् भने त्यहाँ बिक्रीका लागि यो कम्पनी जसले प्राप्त गर्नु भएको छ उहाँहरूलाई सम्पर्क गरेर बिक्री वितरण गराउन सक्नुहुन्छ। हामीले कतिपय शुल्कहरूको रेट तोकिदिएका छौँ, त्योभन्दा बढ्ता बिक्री वितरण गर्न पाइँदैन भने किन्न पनि अप्ठ्यारो हुनसक्छ, लाइब्रेरी यहाँको साथी बन्न सक्छ भने माथिल्लो तलामा साँच्चै पोखरा एउटा कलाकारहरूको पनि महत्त्वपूर्ण सहर हो।
भूमिगत पार्किङ र निशुल्क वाइफाई समेत सुविधा प्राप्त हुने गरी सञ्चालनमा ल्याइएको पोखरा घर निर्माणले पोखरालाई नेपालको अन्य जिल्ला र अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन टेवा पुग्ने सरोकारवालाहरूले जनाएका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 27 रामगढवा स्थित ज्ञानदा एकेडेमी माध्यमिक विद्यालयले आयोजना गरेको ज्ञानदा साइन्स स्पेक्ट्रम 2026 भव्य रूपमा सम्पन्न भएको छ। विद्यार्थीहरूमा वैज्ञानिक सोच, खोज तथा नवप्रवर्तनको भावना विकास गर्ने उद्देश्यले आयोजित विज्ञान प्रदर्शनीमा विद्यार्थीहरूले तयार पारेका विभिन्न नवीन तथा प्रयोगात्मक परियोजना प्रदर्शन गरिएको थियो। विद्यालय परिसरमा आयोजित प्रदर्शनी अवलोकन गर्न 2000 भन्दा बढी दर्शक पुगेका थिए। कार्यक्रममा ज्ञानदा एकेडेमीका प्रमुख कार्यकारी अधिकृत तथा प्रधानाध्यापक राजेन्द्र प्रसाद कोइरालाले यस्ता कार्यक्रमले विद्यार्थीको सैद्धान्तिक ज्ञानलाई प्रयोगात्मक रूपमा निखार्दै उनीहरूमा लुकेको प्रतिभा।
हाम्रा बच्चाहरूले चाहिँ किबोर्डै युज नगरिकन औँलाको इसाराबाट चाहिँ सेन्सरलाई कसरी युज गरेर चाहिँ हामीले चाहिँ टाइप गर्न सक्छौँदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ हामीले प्रेजेन्ट गरेर यसपालि लास्ट इयरको भन्दा यसपालि अझै माझिएको थियो र आउँदा दिनमा पनि हामी यस्तो कार्यक्रमहरू गरिरहन्छौँ।
साइन्स स्पेक्ट्रमले विद्यार्थीहरूमा विज्ञान तथा प्रविधिप्रतिको रुचि बढाउनुका साथै भविष्यका वैज्ञानिक बन्न प्रेरित गर्ने आयोजकको विश्वास छ। कार्यक्रममा विभिन्न विद्यालय तथा कलेजका प्रतिनिधि, शिक्षाविद, विद्यार्थी, अभिभावक तथा अन्य सरोकारवालाहरूको उल्लेख्य सहभागिता रहेको थियो। आयोजकले विज्ञान, प्रविधि र नवप्रवर्तनलाई प्रोत्साहन गर्ने यस्ता कार्यक्रमलाई आगामी दिनमा समेत निरन्तरता दिने जनाएको छ। स्थानीय तहका जनप्रतिनिधि सेवा सुविधा खर्चमा विवादास्पद बनिरहेका बेला पर्वतको फलेवास नगरपालिका 4 मुडीकुवाका वडाध्यक्ष अच्युत प्रसाद तिवारीले आफूले नेपाल सरकारबाट पाएको सेवा सुविधा सामाजिक सेवामा खर्च गरेका छन्। अध्यक्ष तिवारीले आर्थिक वर्ष 2082-83 मा जनप्रतिनिधि भए बापत पाएको सेवा सुविधा बापतको रकम एक कार्यक्रमको आयोजना गरेर विद्यार्थीलाई स्टेशनरी सामान हस्तान्तरणदेखि असहाय ज्येष्ठ नागरिकलाई सहयोग र वडाका आमा समूहलाई घुम्ती कोष हस्तान्तरण गरेका हुन्। सो क्रममा वडाध्यक्ष तिवारीले जनताबाट आएको रकम जनताकै हितमा खर्च गर्न आफूले प्रयास गरेको बताए।
स्टेसनरी सामग्रीहरू सबै विद्यार्थीहरूलाई स्टेसनरी सामग्री वितरण कार्यक्रम पनि बिहानमा थियो 11 बजे माटी देवलमा। उहाँहरू सबैलाई वितरण गरेपछि तपाईँहरूलाई चाहिँ 1 बजेको लागि चाहिँ टाइम दिएर चाहिँ बोलाएर गरिएको थियो। र मैले चाहिँ मेरो यो खातामा चाहिँ मैले त्यो खातामा अरू प्रयोग गर्दिनँ। मैले नगरपालिकाबाट आउने सेवा सुविधा कर 10% पार्टीलाई बुझाउनुपर्छ, त्यो बुझाएर रहेको चाहिँ तपाईँहरूलाई लगायत पत्रकारहरूलाई यहाँभन्दा पहिला।
तिवारीले कर्मचारी, आमा समूह, स्वास्थ्य स्वयंसेविका, असहाय भएका व्यक्ति तथा गरिब, विपन्न र दलित समुदायलाई गरेर कुल 1,10,000 रुपियाँ सहयोग तथा 3 सामुदायिक विद्यालयका 300 विद्यार्थीलाई कपी र कलम वितरण गरेका हुन्। तिवारीले वडाध्यक्ष भए बापत मासिक 25,200 रुपियाँ सेवा सुविधा लिँदै आएका छन्। अबको पालो एभिन्युज एट बिजनेस। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रवासमा रहेका नेपालीलाई नेपालमा ढुक्क भएर लगानी गर्न आग्रह गरेका छन्। चीनको ग्वाङजाओ शहरमा शनिबारदेखि सुरु भएको गैर आवासीय नेपाली संघ एनआरएनए को 11औं एसिया प्यासिफिक सम्मेलनलाई भिडियो सन्देश मार्फत सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले सरकारले लगानीको वातावरण निर्माण, देशमै रोजगारी सिर्जना तथा एआई र सूचना प्रविधिको क्षेत्रमा काम गर्न प्रोत्साहन गर्ने नीतिगत रणनीति कार्यान्वयन गरिरहेको बताए। सरकारले नतिजा देखिने गरी तीव्र गतिमा काम गरिरहेको भन्दै उनले बजेट मार्फत 27वटा नयाँ कानून ल्याएर लगानी मैत्री वातावरण निर्माण गर्न खोजिएको जानकारी पनि दिए। सम्मानजनक रोजगारी सिर्जनालाई सरकारले विशेष प्राथमिकता दिएको उल्लेख गर्दै अर्थमन्त्री वाग्लेले बजेट मार्फत आर्थिक राजकाजको जहाज मोडिएको बताए।
गर्न नसकिएका इकोनोमिक र क्षेत्रगत सेक्टोरल रिफर्महरूमा चाहिँ व्यापक काम गर्ने। यसपालिको बजेट मैले जेठ 15 मा अनाउन्स गरेँ। 27वटा ऐन त नयाँ लिएर आएर हैन, पब्लिक एन्टरप्राइजेसहरूको रिफर्म, इन्फ्रास्ट्रक्चरमा प्राइभेट फाइनेन्सिङ लगायतका एआई जस्ता नयाँ नयाँ टेक्नोलोजीमा हाम्रा युवा पुस्तालाई आकर्षित गर्न, प्रोत्साहित गर्नको लागि एकदमै नयाँ डिपार्चरका कार्यक्रमहरू हामीले ल्याएका छौँ। सरकारको आम्दानी बढाउनको लागि मेजर ट्याक्स रिफर्म्सहरू छन् र जोहो गरिएको रिसोर्सलाई पनि त्यसको समुचित उपयोग होस् भनेर एक्सपेन्डिचर प्याटर्नहरूलाई पनि रासनलाइज गर्न खोजिएको छ।
प्रवासमा रहेको पुँजी र लगानी परिचालन गर्ने विषय पार्टीको घोषणा पत्रमै उल्लेख रहेको भन्दै अर्थमन्त्री वाग्लेले सरकारले पनि यसका लागि विशेष पहल गरिरहेको बताए। सरकारले रुग्ण उद्योगलाई पुनः सञ्चालनमा ल्याउने काम अघि बढाइरहेको उनले जानकारी दिए। यस्ता उद्योगलाई पूर्णता जगी गरी सञ्चालनका लागि सिप र ज्ञान भएका व्यक्तिलाई जिम्मेवारी दिने तयारी रहेको भन्दै मन्त्री वाग्लेले त्यसमा प्रवासी नेपालीले पनि सहभागिता जनाउन सक्ने बताए।
अबको पालो कृषि खबरको। सल्यानको कोटबरा टाट्केमा एक दिने आकस्मिक बाली उपचार शिविर सम्पन्न भएको छ। एकीकृत कृषि प्रयोगशाला वीरेन्द्रनगर सुर्खेतको आयोजना तथा बागचौर नगरपालिका 7 को समन्वयमा सञ्चालन गरिएको शिविरबाट वडाभित्रका 100 भन्दा बढी किसान लाभान्वित भएका छन्। शिविरमा किसानले लगाएका विभिन्न कृषि बालीमा देखिएका रोग तथा समस्याको पहिचान गरी उपचारका लागि आवश्यक विषादी समेत वितरण गरिएको थियो। प्राविधिक टोलीले रोग तथा किराको प्रकोप देखिएका कृषि बालीका हाँगा, पात, जरा तथा फलको परीक्षण गरी समस्या पहिचान गरेको हो। स्थानीय किसानले लगाएका खाद्यान्न बालीसँगै विभिन्न फलफूलमा देखिएका रोग तथा किराको प्रकोपबारे समेत प्राविधिक टोलीले जानकारी दिएको थियो। शिविरमा किसानलाई बालीमा रोग तथा किराको प्रकोप देखेपछि अपनाउनु पर्ने सावधानी, विषादीको सुरक्षित प्रयोग तथा बाली संरक्षणका उपायबारे समेत जानकारी गराइएको थियो। बागचौर नगरपालिका 7 का वडाध्यक्ष प्रेमबहादुर डाँगीले किसानलाई आफ्नै गाउँठाउँमा बालीको परीक्षण तथा उपचार सम्बन्धी सेवा उपलब्ध हुँदा सहज भएको बताए। किसानको समस्यालाई ध्यानमा राखेर सञ्चालन गरिएको शिविरले कृषि उत्पादनमा देखिएका समस्या समाधान गर्न सहयोग पुग्ने उनको भनाइ छ। शिविरमा किसानहरूले समयमै प्राविधिक सेवा र आवश्यक औषधि पाउँदा बालीमा हुने क्षति कम गर्न सकिने भन्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शिवम सिमेन्ट, क्वालिटीको।
नेकपा एमालेका अध्यक्ष केपी ओली गृह जिल्ला झापा पुगेका छन्। शनिबार दिउँसो काठमाडौँबाट हवाई मार्ग हुँदै ओली झापा पुगेका हुन्। ओलीलाई झापाको भद्रपुर विमानस्थलमा एमालेका नेता, कार्यकर्ता तथा समर्थकहरूले भव्य स्वागत गरेका थिए। झापा बसाइका क्रममा ओलीले जिल्लामा आयोजना हुने विभिन्न राजनीतिक तथा सामाजिक कार्यक्रममा सहभागिता जनाउने कार्यक्रम रहेको छ। मुख्य सचिव गोविन्द बहादुर कार्कीले नेपाललाई सबैका लागि बस्न योग्य देश बनाउनु नै सरकारको मूल नीति रहेको स्पष्ट पारेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सरकारले अघि सारेको 100 बुँदे शासकीय सुधारको कार्यसूची सुशासन र आर्थिक समृद्धिको मुख्य मार्गचित्र भएको पनि बताए। सरकार गठन भएकै दिन सार्वजनिक गरिएको उक्त कार्यसूचीले मुलुकको समग्र विकासका लागि आधार तयार गर्ने उनको भनाइ छ। प्रधानमन्त्री बालेन्द्र शाहले भारतको 80औं स्वतन्त्रता दिवसका अवसरमा समकक्षी नरेन्द्र मोदी, भारतीय जनता तथा सरकारप्रति हार्दिक बधाई एवं शुभकामना व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री शाहले नेपाल र भारतबीच रहेको गहिरो ऐतिहासिक सम्बन्ध, प्रगाढ जनस्तरको नाता तथा द्विपक्षीय सहयोग आगामी वर्षहरूमा अझ सुदृढ हुँदै जाने विश्वास व्यक्त गरेका छन्। न्यूज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
गत 24 घण्टामा मनसुनी वायुका कारण देशका विभिन्न भागमा वर्षा भयो। आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनीका पहाडी हिमाली भूभाग तथा अन्य केही क्षेत्रमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा वा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एबी न्यूज खबर यति नै। यी लगायत एबी न्यूज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।